मसँग प्रार्थना गरोस्, मसँग पुकार गरोस् र समझले नै भ्याउन नसक्ने सुख शान्तिले तिमीहरूको जीवनमा रक्षा र सुरक्षा गरिरहेको छ। यदि रोगमा छौ भने, यदि समस्यामा छौ भने, यदि डरमा छौ भने, यदि ऋणमा छौ भने तिमी त्योसँग नडराऊ। परमेश्वरसँग जानुहुन्छ, त्यही समस्यालाई लिएर संसारको मनुष्यसँग जानुहुन्छ। मनुष्यले अरू डर उत्पन्न गराउनुहुन्छ, अरू शङ्का उत्पन्न गराइदिनुहुन्छ, अरू चिन्ता उत्पन्न गराइदिनुहुन्छ। तर पहाड जस्तो समस्यालाई पनि पिता अब यो समय मैले के गर्ने त, यो त मलाई होइन है पिता, यो त हजुरलाई हो भनेर सम्पूर्ण मनले परमेश्वरलाई जिम्मा दिन्छौँ हामी। त सम्पूर्ण मनले पितालाई जिम्मा दिएपछि परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान यो समस्या त केही होइन, तिमी मसँग विश्वास गर, केही होइन, तिमीलाई मैले त्यो समस्याको मूल स्रोत भन्दा पनि अति उच्च र अति उत्तम बनाएर राखेको छु, तिमी नडराऊ, किनकि तिम्रो लागि मैले हर हमेसा कार्य गरिरहेको छु। तिमीलाई खुसी बनाउनलाई, तिमीलाई सुखी बनाउनलाई, तिमीलाई उच्च पार्नलाई, तिमीलाई आनन्दको राज्यमा मैले राखिसकेको छु। अब राखिसकेको हरेक तिमीहरूको जीवनमा चाहिने हरेक महिमित कार्यहरू रेडिमेड छ, सबै रेडी छ, सबै तयारी छ। तयारी भएर मात्रै मैले तिमीहरूलाई आऊ भनेर बोलाएको छु। तयारी कुरा लिनको लागि समय लाग्दैन बच्चा, आफ्नो मनलाई तयार गर। समस्यालाई हेरिरह्यौँ भने त्यो समस्याले हाम्रो मनलाई खलबल गराउँछ। ईश्वरको सन्तान भए तापनि मन कमजोर हुन्छ, तर समस्यालाई भन्दा समाधान गर्ने परमेश्वरमा सम्पूर्ण मनले भरोसा गर्छौँ। 1000% स्वर्गका कार्य परमात्माले प्रकट गरेर दिइसक्नु भएको छ। परमात्मा पिता हजुरले काम गरेर देखाउनु। अघि एकजना नानु यस्तो रुएको, यस्तो कराएको थियो, ऊभित्र बस्ने त्यो भूतात्मालाई थाहा छ कि परमेश्वरको शक्ति कति तेज छ भन्ने उसलाई थाहा छ भने हामी उहाँको सन्तान, हामीलाई थाहा हुनु पर्दैन? पर्छ नि होइन? त्यसैले परमात्मा उसलाई थाहा छ कति तागत छ, कति आगो छ, कति शक्ति छ, कति ठुलो महिमा छ, उसलाई थाहा छ। या